लक्की शेर्पामाथि लगाइएको आरोप के थियो पछि चर्चा गरौँला, तर आफ्नो 17 महिने कार्यकालमा के के गर्दै थिइन्, नेपाललाई अस्ट्रेलियामा कसरी चिनाउँदै थिइन्, उनले हात हालेको काम कहाँ कहाँ पुग्यो, आउनुहोस् एक एक गरी केलाउँ। लक्की शेर्पा 18 महिना पहिले अर्थात् 2017 जुन 9 तारिकमा अस्ट्रेलिया स्थित नेपाली दूतावासको नेतृत्व सम्हाल्न पुगिन्। एउटा शेर्पाकी छोरी नयाँ जोस र जाँगरले भरिएर सिँगै नेपाल र इज्जत बोकेर गएकी थिइन् र उनी काम गरेरै देखाउन चाहन्थिन्। विश्वास, आँट र बहादुरीको पर्याय हो शेर्पा र उनै लक्की शेर्पाको त्यो सपनाहरू पुरा गर्ने बाटोमा अनगिन्ती अवरोधहरू थिए। अस्ट्रेलिया पुगे लगत्तै उनी ती अवरोधहरूसँग भिड्न थालिन्। पहिलो काम दूतावासबाटै थालिन्। त्यहाँ नेपालीहरूको बढ्दो सङ्ख्या र समस्याको प्रकृतिलाई मध्यनजर गर्दै सार्वजनिक बिदाको दिनमा समेत सेवा प्रदान गर्ने कार्य लक्की शेर्पाबाटै थालनी भयो। के पाएको सुविधा पनि छाडेर जनताको सेवा गर्नु शेर्पाको कमजोरी हो? दूतावासको निष्क्रियताका कारण दुई देशीय सम्बन्ध टाढा भएको कसलाई थाहा नहोला र? त्यसो त शेर्पाले दुई देशीय सम्बन्धलाई मजबुत बनाउन द्विपक्षीय परामर्श संयन्त्र BCM निर्माण गरिन्। संयन्त्रले धमाधम परिणाम दिइरहेकै थियो। दुई देशीय कूटनीतिक, आर्थिक लगायत बहुआयामिक विषयमा राजदूतको महत्त्वपूर्ण भूमिका रहन्छ। यसलाई नेपाल र अस्ट्रेलिया बीच 14 जुलाई 2017 हस्ताक्षर भएको थियो। नेपालको हितमा रहेको त्यो हस्ताक्षर शेर्पाकै अग्रसरतामा भएको हो र त्यसको पहिलो बैठक काठमाडौँमा बसिसकेको छ। यो महिना, यो वर्ष यो काम गरिसक्ने भनेर धमाधम ड्राफ्ट भइरहेका थिए। नेपाल र नेपाली राष्ट्रियतासँग प्रत्यक्ष सरोकार राख्ने नेसनल डे पहिलो पटक धुमधामसँग आयोजना गरियो। विभिन्न देशका कूटनीतिक नियोगका प्रतिनिधि, डिफाट र नेपाली समुदायका लगभग 300 जना प्रतिनिधिहरूको उपस्थितिमा मनाइएको नेसनल डेको आयोजना चान्चुने थिएन। यस कार्यलाई थप हौसला प्रदान गर्ने अभिप्रायले नेसनल डेको अवसरमा नेपाली समुदायमा योगदान पुर्याएका उच्च व्यक्तित्वहरूलाई सम्मान गर्ने परम्पराको थालनी पनि यही शेर्पाकै कार्यकालमा सुरु भयो। नेपाली कूटनीतिक नियोग अहिलेसम्म भाडाकै घरमा बसिरहेको छ। भाडा बापत मात्रै नेपालले वार्षिक 2,56,32,000 रुपैयाँ तिरिरहेको छ। आफ्नो भवन समेत नभएको अवस्थामा नेसनल क्यापिटल अथोरिटीसँग G2G मार्फत ओमाली जस्तो अत्यन्त महत्त्वपूर्ण कूटनीतिक स्थानमा सुलभ मूल्यमा जग्गा खरिद गरिएको छ। शेर्पाकै कूटनीतिक पहलमा 20 लाख डलर पर्ने झन्डै 13 रोपनी जग्गा 12 लाख डलरमा लिन नेपाल सफल भयो, जुन G2G को अन्तिम प्लटको जग्गा हो। साथै भवन निर्माणको लागि प्राविधिक र प्रशासनिक निरीक्षण गराई भवन निर्माण प्रक्रिया समेत अघि बढाइएको थियो। यो योजनाबाट अस्ट्रेलियामा रहेका उत्साहित नेपाली समुदायले हौसला प्रदान गरिरहेका थिए। शेर्पाले बनाएको कार्ययोजनामै अब भवन निर्माण सुरु भए 22 महिनाभित्र अस्ट्रेलियामा नेपाली दूतावासको आफ्नै भवन हुनेछ र भाडा बापतको वार्षिक 2,56,32,000 रुपैयाँ जोगिनेछ। यसअघिका राजदूतहरूले गर्न नसकेको महत्त्वपूर्ण काम मध्ये यो पनि एउटा हो। आगामी वर्ष 20 लाख पर्यटक भित्राउने नेपाल सरकारको लक्ष्य छ। नेपाल आउने कुल विदेशी पर्यटकको उच्च रेखामा अस्ट्रेलिया छ। त्यसैले लक्ष्य भेट्टाउन यहाँका धेरैभन्दा धेरै पर्यटक नेपाल जानै पर्छ। त्यसका लागि प्रायजसो स्थानमा औपचारिक भ्रमण सम्पन्न भई पर्यटन प्रवर्धनका लागि धेरै कामहरू भइसकेका थिए। विद्यार्थी भिसा र अन्य भिसा प्रक्रिया सरल सहज गराउनका साथै भिसा नेपालबाटै जारी गराउनका लागि अस्ट्रेलियाको परराष्ट्र मन्त्री, अध्यागमन मन्त्रीसँग पहल थालिएको थियो। अस्ट्रेलियामा नेपालीको बढ्दो यात्रा र पर्यटनलाई समेत मध्यनजर राख्दै दुई देशबीच सिधा हवाई उडानको लागि प्रस्ताव अघि बढाइसकिएको थियो। शेर्पाको कार्यकालमा सुरु गरिएका यी दुवै महत्त्वपूर्ण अभियान बीचैमा अलपत्र पर्ने हो कि आशंका उब्जिएको छ। सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाको नाममा रहेको हिमालयन ट्रस्टको सहयोग निरन्तर रहने विषयमा न्युजिल्यान्ड सरकारबाट प्रतिबद्धता जनाइएको छ। अस्ट्रेलियाको संसद भवनमा अस्ट्रेलियाको सिनेट तथा प्रतिनिधि सभाका 3 दर्जनभन्दा बढी सांसदहरू सम्मिलित दुई देशीय मैत्री संसदीय समूह गठन भएको छ भने त्यसै गरी नेपालमा पनि सभामुखको उपस्थितिमा नेपाल अस्ट्रेलियन संसदीय मैत्री समूह गठन गरिएको छ, जसले दुई देशबीचको सम्बन्ध कोसे ढुङ्गा साबित हुनेछ। अस्ट्रेलियाको विश्वविद्यालयमा उच्च पदस्थ व्यक्तित्व र विद्यार्थीसँग नेपाल अस्ट्रेलिया बीच बहुआयामिक विषयमा विश्वविद्यालयमा अन्तर्क्रिया कार्यको सुरुवात शेर्पाकै कार्यकालमा भएको छ। बुद्ध जयन्ती मनाउने राष्ट्रहरू बीच साझा रूपमा बुद्ध जयन्ती मनाउने बारेमा छलफल भएको छ। यो नेपालका लागि अन्तर्राष्ट्रिय इज्जत हो। यति मात्र होइन, अस्ट्रेलियाको सबै ठाउँमा ठूलो सङ्ख्यामा नेपाली विद्यार्थी छन्। झन्डै 1.5 लाखको सङ्ख्यामा रहेको नेपालीहरूको समस्या समाधानमा उन्नतिका लागि शेर्पाको अहोरात्र खटाइप्रति यहाँ रहेका नेपालीहरूले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। डिप्रेसन र अनेकौं रोगबाट शिकार भएकाहरूलाई आफै र कन्सुलर जेनरलहरूसँग समन्वय गरी उनीहरूको स्वेच्छाले नेपाल फर्काउने काम गरेकी थिइन् लक्कीले।
अनाहकमा झुट्टा मुद्दा लगाई फसाइएका नेपालीहरूलाई कठोरतम जेल सजाय हुनबाट बचाएको त्यो उदाहरणीय कार्य बिर्सन सकिँदैन। कैयौंको घरबार टुट्नबाट जोगाएर घरबार जोड्ने काम गरिन्। पीडितको मुहारमा मुस्कान छर्ने काम गरिन् लक्कीले। कतिपय नेपालीहरूले दूतावासको क्षेत्राधिकारभित्र यस्तो जिम्मेवारी पनि पर्छन् र भन्दै अचम्म मिसिएको प्रश्नसहित खुसी व्यक्त गर्थे। राजदूत हुँदा शेर्पाले कमाएको सम्पत्ति होइन। अप्ठ्यारो परेको नेपालीहरूलाई सहयोग गर्ने हेतुले कोष पनि खडा गरिएको छ। यसलाई ठोस रूप दिन बाँकी नै थियो। अब यो अनुसरणीय कार्य पुरा हुन्छ कि हुँदैन चिन्ता लाग्न थालेको छ। नेपाली दूतावासको पहलमा पहिलो ऐतिहासिक रूपमा भिक्टोरिया राज्यको मेलबर्नमा नेपाली र अस्ट्रेलियन उद्यमी व्यापारी बीच सिग्नेचर प्रोग्राम व्यापार सम्मेलन भव्य रूपमा सम्पन्न भएको थियो। अस्ट्रेलियन उद्योगी व्यापारी नेपालमा लगानी गर्न उत्साहित समेत छन्। नेपाल र नेपालीको वस्तुस्थितिबारे बुझाउन यहाँको उच्चस्तरीय युनिभर्सिटीहरूमा विचार विमर्शको कार्यक्रम भएको छ, जो नयाँ परम्पराको थालनी हो। अस्ट्रेलियाको सबैभन्दा सर्वोत्कृष्ट विश्वविद्यालय ANU विश्वविद्यालयबाट नेपाल सम्बन्धी खोजमूलक कार्यक्रम गर्न दूतावासको लागि इन्टर्न व्यवस्था गरिएको छ। शेर्पाको कार्यकालमा न्यू साउथ वेल्स राज्यबाट नेपालको लागि एक जोडी कंगारू दिने वचन भएको थियो। यसका लागि थप कानुनी पहल भइरहेकोमा अर्का राजदूत नपुग्दासम्म या अब जाने राजदूतले चासो नदिएमा यो योजना अवरुद्ध हुनेछ। नेपालको भरतपुर महानगरपालिका र NSW बीच सिस्टर सिटी घोषणाको कार्यक्रम शेर्पाकै कार्यकालमा अघि बढाइएको छ। त्यहाँ हुने थुप्रै कार्यक्रममा सहभागी हुँदा वा आयोजना गरिँदा राजदूतको रूपमा शेर्पा आफ्नै खर्चमा पुग्थिन्। झट्ट सुन्दा विश्वास नलाग्ला, तर वास्तविकता यही हो। शेर्पा अस्ट्रेलिया पुग्दा त्यहाँ जाने नेपालीको सङ्ख्या 5औं स्थानमा थियो। अहिले त्यो बढेर तेस्रो स्थानमा पुगेको छ। उच्च कूटनीतिक पहलकै कारण भिसा प्रक्रिया सरल बनाइएपछि यो सम्भव भएको हो। यसरी रात दिन हर पल खटिएर जनताको सेवा गर्नु नै पो गल्ती भयो कि? अस्ट्रेलियाको एक नेत्रीले भने झैँ जनताको बीचमा जाने, जनताकै काम गर्ने कूटनीतिज्ञ हुनु नै कतै भुल भयो कि? हो, एउटा कुरा सत्य हो, राम्रो काम गर्नेलाई यहाँ गौडा गौडामा अवरोध खडा हुन्छन्। खुट्टा तान्नेहरूलाई नचिन्नु, सहयोगी देख्नु लक्की शेर्पाको कमजोरी भयो। मानव बेचबिखनको त्यो गम्भीर आरोपको अझै पुष्टि हुन सकेको छैन। हो हल्ला र आलोचना मात्र गर्न सिपालु हाम्रो विशेषताले हुन सक्छ। कहिलेकाहीँ सत्यहरू ओझेल पर्छन् र झुटहरूको खेती हुन्छ। झुटलाई नै सत्य साबित गर्ने प्रपञ्च गरिन्छ। लक्की शेर्पा यसैको शिकार त भइनन्। यदि हामी सचेत छौँ र अध्ययनको क्षमता राख्छौँ भने सत्य खोज्ने प्रयत्न गरौँ। यसअघि मै हुँ भन्ने व्यक्तिहरू राजदूत भएर जाँदा गर्न नसकेका थुप्रै कामहरू लक्की शेर्पाले 17 महिनामै गरेर देखाइन्। हुन त सरकारी जागिरबाट अवकाश पाउने बेला र आराम गर्ने समयमा राजदूत भएर गएकाले नै के काम गर्न सक्छन् र? त्यसो त युवा उमेरकी लक्की शेर्पा त्यहाँ अस्ट्रेलियामा राजदूत भएर जानु नै यस्तो प्रवृत्तिमाथिको प्रहार थियो। लक्की शेर्पा एक त महिला, अर्को जनजाति, त्यसमाथि हिमाली भेगकी चेली। सान्त्वना र हौसला त कहाँ छ र यो मुलुकमा? जसरी हुन्छ बिगार्ने, भत्काउने र पछाडि तान्ने। यस्तै यस्तै निस्वार्थ भावनाले शेर्पाले गरेको राम्रो कामको लागि सम्मान गरौँ। शेर्पाले पदबाट त राजीनामा दिइसकेकी छिन्, सायद आलोचनाको पात्र भएर बस्न मन नलागेर होला। आत्मसम्मान भएकाहरू र बौद्धिक व्यक्तित्वहरूले आफ्नो आत्मसम्मानमा ठेस लाग्दा यसै गर्छन्। पदको लोभ भएकाहरू, भ्रष्टाचारका सप्रमाण आरोपहरू लागेका व्यक्तिहरू, चाहे ती मन्त्री नै किन नहुन्, कुनै विस्मात छैन। तिनीहरूले सिकुन के हो आत्मसम्मान, के हो नैतिकता। बरु खोजौँ ती वाङचु शेर्पा को हुन्, कोबाट प्रेरित भएर के का लागि यसो गरे, यसभित्र मिसिएको स्वार्थहरू के छन्, रहस्यहरू खोतलौँ। लक्की शेर्पा, तिमी नारी हौ, कोमल नारी हृदयले सत्य बोल, न डगमगाऊ। हिमालका चुचुरामा पाइला टेक्ने बहादुर शेर्पाहरू कति निष्कलङ्क र निडर हुन्छन्, देखाइदेऊ। वाङछुका कालो स्वार्थहरू के थियो बताइदेऊ। छोटो समयमा यति महान कार्य गर्ने लक्की कसरी अनलक्की हुन सक्छ, जवाफ देऊ।